जय श्री कृष्ण। सम्पूर्ण मित्रहरू, अग्रजहरू, आदरणीय व्यक्तित्वहरू, म तपाईहरूको आफ्नै राजु खड्का। मेरो घर अर्घाखाँची, सन्धिखर्क नगरपालिका। हाल म रोजगारीको सिलसिलामा युएमा कार्यरत छु। विगत लामो समयदेखि वैदेशिक रोजगारीमा रहेको म एउटा नेपाली आज तपाईहरूको बीच तपाईहरूको साथ, हौसला र हिम्मत, सुझाव सबैलाई लिएर अब मैले तपाईहरूसँग आफ्ना विचारहरू, आफूले हासिल गरेका ज्ञानका केही पाठहरू, अग्रजहरूबाट सिकेका केही अनुभवहरू, उहाँहरूले हामीसँग बाँडेका केही अनुभवहरू, आदरणीय व्यक्तित्वहरूले देखाउनुभएको मार्गदर्शक शब्दहरू सबैलाई म फेरि तपाईँहरूमाझ भिडियो मार्फत, युट्युब मार्फत लिएर आउने जमर्को गर्दै यो आज प्रथम भिडियो म तपाईँहरूसँग सेयर गर्न गइरहेको छु। मान्छेका हरेक चाहना, हरेक व्यक्तिका थरी थरीका आफ्ना चाहनाहरू हुन सक्छन्, त्यस्तै मेरा पनि छन्। त्यही चाहनाहरू मध्ये सबैभन्दा पहिलो चाहना मसँग भएको ज्ञान, मैले सिकेको केही कुराहरू तपाईँहरूसँग पुऱ्याउँ भन्ने मात्रै मेरो चाहना छ। र त्यो चाहना सम्पूर्णलाई कहीँ न कहीँ, कतै न कति बेला एउटा सहायताको रूपमा, एउटा आधारको रूपमा होस्, लागु होस् भन्ने म चाहन्छु। अब यो प्रथम भिडियो म अहिले युएमा बसेर रेकर्ड गरिरहेको छु। अब तपाईँहरू माझ आउने भनेको युट्युबमा नेपाली मोटिभेसनल स्पिकर राजु खड्का या Nepali motivational speech by Raju Khadka भनेर सर्च गरेर तपाईँहरूले हेर्न सक्नुहुनेछ। म त्यहाँ सकेको दैनिक रूपमा या एक दुई दिन छोडेर सक्दो कोसिस गर्छु कि जति सक्दो धेरै भिडियोहरू सेयर गरौँ, तपाईँहरूलाई काम लागोस्, कतै न कतै हौसला मिलोस् भन्ने चाहनाका साथ मैले यो प्रयास गरिरहेको छु। मलाई भिडियो एडिटिङहरू यताउता केही पनि आउँदैन, एउटा सामान्य मोबाइलबाट रेकर्ड गरेर यो सन्देशहरू फैलाउने कोसिस गरिरहेको मात्र छु। वास्तवमै व्यक्ति मानिस जबसम्म स्वत मनबाट म परिवर्तन हुन्छु भनेर चाहना राख्दैन तबसम्म व्यक्ति कसैले पनि भनेर व्यक्ति परिवर्तन हुँदैन, न व्यक्ति अगाडि पनि बढ्न सक्दैन। व्यक्ति स्वयंले नै मेहनत गर्नुपर्छ। जिन्दगीमा, समाजमा, मतलब जहाँ भए पनि एउटा मान्छेले पाएको एकदम अमूल्य उपहार भनेको सामाजिक व्यक्तित्व भएर जन्म लिएको हुन्छ। त्यसलाई कसरी, कहिलेसम्म, कस्तो हदसम्म जीवित राख्ने भन्ने व्यक्ति स्वयंको एउटा हातमा भएको हुँदाखेरि यो चाहनाहरूलाई हामीहरूले अब यसरी सेयर गर्नेछौँ। तपाईँहरूका सुझाव सल्लाहहरू मेरो लागि मार्गदर्शक बन्नेछन्। यदि मेरो भिडियोमा कोही कतै तपाईँले सुझाव दिनु परेको अवस्था छ भने मलाई तपाईँले त्यही युट्युबको तलपट्टि गएर पनि कमेन्ट गर्न सक्नुहुन्छ, नभए फेसबुकमा राजु खड्का भनेर सर्च गरेर पनि मलाई कमेन्टहरू, म्यासेजहरू दिनुहोला भन्ने आशा गर्दछु। यदि त्यहाँबाट पनि भएन, तपाईँलाई अझै सजिलो उपाय छ भने तपाईँहरूसँग इमेल मार्फत गराउन चाहनुहुन्छ भने rajukhadka84@gmail.com भनेर त्यसमा इमेल गरेर पनि मलाई सुझाव सल्लाहहरू अवश्य दिनुहोला भन्ने आशा राख्दछु। अब म तपाईँहरूसँग सधैँ यही कोसिस हुन्छ कि भिडियोबाट नै म आउने कोसिस गरिरहनेछु, तर जे होस् तपाईँहरूको सुझाव चाहिँ अति आवश्यक पर्दछ। जीवनमा अवसरहरू पटक पटक मिल्दैनन्। मैले पनि यो एउटा सोच आएको थियो अनि यो सोचलाई चाहिँ चान्स गुमाउनु हुँदैन भनेको हुँदाखेरि म पनि यो सोचलाई हेरौँ न, प्र्याक्टिकली गरेर हेरौँ त कस्तो हुन्छ भनेर चाहिँ म कोसिस गरिरहेको छु। अब यो सबै तपाईँहरूको हौसला हिम्मतको जरुरत भएको हुँदाखेरि सम्पूर्ण साथीहरूबाट हिजोका दिनमा जस्तै जसरी मैले सामाजिक काम गर्दा होस् या हरेक काम गर्दा जसरी पनि सहयोग दिनुभएको थियो, यो साथ सधैँभरि निरन्तर राख्नुहुनेछ भन्ने म आशा गर्दछु। पहिलो भिडियो म धेरै लामो लामो भिडियोहरू गराउन चाहँदैन र मेरो एउटै मात्र उद्देश्य हो तपाईँहरूको बिचमा आज मैले एउटा बन्द कोठामा बसेर केही 5-10 मिनटको भिडियोहरू तपाईँहरूसँग सेयर गरेर सुख दुःखका कुराहरू सेयर गर्न कोसिस गरिरहेको छु। र मेरो एउटा सपना भनेको कुनै पल जीवनको एउटा कुनै मोडमा हजारौँ, सयौँ, लाखौँ जति हुनुहुन्छ सम्पूर्ण साथीहरूलाई एउटा स्टेजमा आएर तपाईँहरूलाई सम्बोधन गर्न सकौँ, तपाईँहरूका सुख दुःखहरू, तपाईँहरूको जीवनलाई कसरी सरल र सजिलो हुन्छ, सुखद हुन्छ भन्ने कुराहरूको ज्ञान बाँड्न सकूँ भन्ने म एउटा चाहना राखेको छु। यही नै मेरो लक्ष्यको साथ तपाईँहरूको बिचमा आएको छु। अवश्य तपाईँहरूको साथ मिल्नेछ। म ढुक्क छु। सामाजिक सञ्जालमा तपाईँहरूले धेरै लोकप्रिय बनाउनु भएको छ। अझ यसबाट पनि तपाईँहरूले धेरै साथ दिनुहुनेछ भन्ने म आशा गर्दछु। अब हाम्रो यात्रा युट्युब मार्फत नेपाली मोटिभेसनल स्पिकर राजु खड्का भनेर सर्च गरेर त्यतातिरबाट सुझाव दिँदै जानुहोला। म त्यो लिङ्कहरू फेसबुकमा पनि सेयर गर्नेछु। हस् त, धन्यवाद। नमस्ते।